आज हामी एउटा यस्तो लगानी रणनीतिको बारेमा कुरा गर्दैछौँ जुन एकदमै शक्तिशाली छ, खास गरी धैर्यवान र लामो समयको लागि सोच्ने लगानीकर्ताहरूका लागि। यो रणनीतिले लगानीबारे हामीले सोच्ने तरिकालाई नै चुनौती दिन्छ र यसले देखाउँछ कि कसरी सानो लगानी पनि ठूलो सम्पत्तिमा परिणत हुन सक्छ।
ल, सुरु गरौँ है त। यो रणनीतिमा जानु अघि एउटा कुरा बुझ्न एकदमै जरुरी छ। लगानीमा सबैभन्दा ठूलो गल्ती के हो? सुन्दा अचम्म लाग्न सक्छ, तर सबैभन्दा ठूलो चुनौती बजारको उतार चढाउ होइन, बरु लगानीकर्ता आफै हो। हो, हामी आफै।
त्यसो भए लगानीमा सफल हुनबाट रोक्ने सबैभन्दा ठूलो कुरा आखिर के हो त? सोच्नुहोस् त। प्राय के हुन्छ भने हामी अधीर हुन्छौँ, होइन? अलिकति बजार तलमाथि हुन साथ आत्तिएर किनबेच गर्न थाल्छौँ। हो, यस्तै गल्तीहरूले गर्दा नै हामी ठूलो फाइदाबाट वञ्चित हुन्छौँ। थोमस फेल्प्सले के भन्नुभएको छ भने धेरै लगानीकर्ताहरू त त्यो माछा जस्तै हुन् जसले चम्किलो र चलमलाइरहेको चिज देख्ने बित्तिकै त्यो बल्छीको चारो हो भन्ने थाहा नपाई टोकिहाल्छन्। यो भनाइले हाम्रो कमजोरीलाई छर्लङ्गै पार्छ। हामी पनि त त्यस्तै गर्छौँ नि, होइन र? नतिजामा ध्यान दिनुको साटो बजारमा के हल्ला चलिरहेको छ, कुन सेयर आज बढ्यो, त्यसकै पछि दौडिन्छौँ। अनि नतिजा अक्सर निराशाजनक नै हुन्छ।
यो समस्याबाट कोही पनि अछुतो छैन, विशेषज्ञहरू पनि। एउटा वास्तविक कथा सुनौ न त। यो कथा हो एक अनुभवी लगानीकर्ता थोमस फेल्प्सको। एकपटक उहाँलाई डाक्टरको ठूलो बिल तिर्नुपर्ने भयो।
त्यो सन् 1954को कुरा हो। लगभग $7,415को बिल तिर्नको लागि उहाँले आफ्नो पोलारोइड कम्पनीको सेयर बेच्नुभयो। सोच्नुहोस् त। र पछि आफ्नो त्यो गल्तीलाई कहिल्यै नबिर्सन उहाँले त्यो सेयर बेचेको रसिद जतनले राख्नुभयो। त्यो एउटा यस्तो निर्णय थियो जसले उहाँलाई जीवनभर पछुताउन बाध्य बनायो।
त्यो गल्ती कति महँगो थियो होला? अनुमान लगाउनुहोस् त। 20 वर्ष पनि नबित्दै फेल्प्सले बेचेको त्यही सेयरको मूल्य बढेर $843,000 पुगेको थियो। सोच्नुहोस् त, एउटा सानो बिल तिर्नको लागि कति ठूलो मूल्य चुकाउनु पर्यो।
त्यसो भए लगानीकर्ताहरूले गर्ने यस्तो गल्तीबाट बच्ने उपाय के हो त? अचम्म लाग्न सक्छ, तर यसको समाधान एउटा एकदमै पुरानो र सरल तरिकामा लुकेको छ।
यसलाई भनिन्छ कफी can portfolio. अब यो नाम किन यस्तो? यसको पछाडि एउटा रमाइलो कथा छ। धेरै पहिले पुरानो पश्चिममा मानिसहरूले आफ्नो बहुमूल्य सामानहरू जस्तै सुन, पैसा सुरक्षित राख्नको लागि कफीको टिनको बट्टामा हालेर घर पछाडि कतै खाल्डो खनेर गाडिदिन्थे अनि त्यसलाई वर्षौंसम्म बिर्सिदिन्थे। हो, लगानीको यो रणनीति पनि त्यस्तै हो।
यो रणनीतिमा जम्मा तीनवटा सरल चरणहरू छन्। पहिलो, बजारमा उपलब्ध सबैभन्दा राम्रा सेयरहरू छान्नुहोस्। दोस्रो, ती सेयरहरूलाई एउटा काल्पनिक कफी क्यानमा बन्द गर्नुहोस्। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, त्यसलाई कम्तीमा 10 वर्षसम्म छुनै नछुनुहोस्, बिर्सिदिनुहोस्। हेर्नुहोस् त, कति सरल! यसको सुन्दरता नै यही सादगीमा छ।
अब एउटा यस्तो कथा सुनौँ जसले केही नगर्नुमा कति ठूलो शक्ति छ भन्ने कुरालाई मज्जाले प्रमाणित गर्छ। यो कथा सुनेपछि कफी क्यानको अवधारणा छर्लङ्गै हुन्छ।
यो कथा हो पोर्टफोलियो म्यानेजर रोबर्ट किर्बी र उहाँको एक ग्राहकको। उहाँले आफ्नो एकजना ग्राहकको खाता हेर्दा एउटा यस्तो अचम्मको कुरा पत्ता लगाउनुभयो जसले यो कफी can अवधारणालाई सधैँको लागि स्थापित गरिदियो।
ल, कथा यस्तो थियो। किर्बीले एक दम्पतिको लगानी हेर्नुहुन्थ्यो। श्रीमतीको पोर्टफोलियो उहाँ आफै सक्रिय रूपमा व्यवस्थापन गर्नुहुन्थ्यो। राम्रो गरेका सेयरहरू बेच्ने, घाटामा गएकालाई हटाउने, मतलब एकदमै सक्रिय। अर्कोतिर श्रीमानले पनि किर्बीको सल्लाहमा केही सेयरहरू किन्नुभएको रहेछ। तर दुर्भाग्यवश उहाँको निधन भयो र उहाँले किनेका सेयरहरू उहाँको खातामा त्यत्तिकै कसैले नचलाई वर्षौंसम्म थन्किएर बसे।
अनि नतिजा? नतिजा साँच्चै चकित पार्ने खालको थियो। त्यो बिर्सेको, कसैले वास्तै नगरेको श्रीमानको पोर्टफोलियोको मूल्य श्रीमतीको एकदमै ध्यान दिएर व्यवस्थापन गरिएको पोर्टफोलियोभन्दा कैयौं गुणाले बढेको रहेछ। यो घटनाले एउटा कुरा स्पष्ट पारिदियो। कहिलेकाहीँ लगानीमा सबैभन्दा राम्रो काम भनेको केही पनि नगर्नु हो।
अब अलिकति गणितको कुरा गरौँ। लगानीलाई 100 गुणा बढाउन, जसलाई 100 ब्यागर पनि भनिन्छ, कति समय लाग्छ होला? यो तालिकाले के देखाउँछ भने यसको लागि समय र धैर्य दुवै चाहिन्छ। हेर्नुहोस् त, यदि वार्षिक 20%को मात्रै पनि प्रतिफल आयो भने 100 गुणा हुन 25 वर्ष लाग्छ। यसले के देखाउँछ भने यो छोटो दौड होइन, म्याराथन हो।
ल, त्यसो भए अब मुख्य प्रश्नमा आउँ।
आफ्नो कफी क्यानमा कस्ता सेयरहरू हाल्ने त? 10 वर्षसम्म ढुक्कले राख्न मिल्ने कम्पनीहरू कसरी चिन्ने? आउनुहोस्, यसको लागि केही महत्त्वपूर्ण सिद्धान्तहरू हेरौं।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त, वृद्धिलाई प्राथमिकता दिनुहोस्। यस्ता कम्पनीहरू खोज्नुपर्छ जसको आम्दानी लगातार बढिरहेको छ र जसले आफ्नो नाफालाई फेरि व्यवसायमै लगानी गरेर अझै छिटो बढ्न सक्छन्। याद राख्नुहोस्, ठूलो प्रतिफलको पछाडि दुईवटा इन्जिन हुन्छन्। एउटा कम्पनीको बढ्दो आम्दानी र दोस्रो बजारले त्यो आम्दानीलाई दिने महत्त्व, अर्थात् बजार मूल्य।
दोस्रो सिद्धान्त, कम्पनीको मोट र आकार हेर्नुहोस्। मोट भनेको के हो? यो भनेको कम्पनीको त्यस्तो विशेष क्षमता हो जसले अरू प्रतिस्पर्धीहरूलाई सजिलै छेउ लाग्न दिँदैन। अनि अर्को कुरा, सकेसम्म साना कम्पनीहरू खोज्नुहोस्, किनभने एउटा सानो बिरुवालाई ठूलो रुख बन्न जति सजिलो हुन्छ, एउटा पहिलेदेखि नै भीमकाय रुखलाई अझै ठूलो हुन त्यति नै गाह्रो हुन्छ। त्यसैले साना कम्पनीमा वृद्धिको सम्भावना धेरै हुन्छ।
र तेस्रो तर एकदमै महत्त्वपूर्ण सिद्धान्त, कम्पनी चलाउने मान्छेलाई हेर्नुहोस्। यस्तो कम्पनी खोज्नुहोस् जसको व्यवस्थापन वा संस्थापकको पनि कम्पनीमा ठूलो लगानी छ। यसलाई अङ्ग्रेजीमा स्किन इन the game भनिन्छ। जब उनीहरूको आफ्नै पैसा र पसिना लगानी भएको हुन्छ, उनीहरूले छोटो अवधिको फाइदाको लागि होइन, कम्पनीको दीर्घकालीन सफलताको लागि काम गर्छन्। वालमार्टका स्याम वाल्टन वा एप्पलका स्टिभ जब्सलाई सम्झनुहोस् न।
ल, यी सबै कुरा त भयो, तर यो रणनीतिको सबैभन्दा गाह्रो पक्ष के हो थाहा छ? त्यो हो टिकिरहने हिम्मत। आफ्नो योजनामा अडिग रहन चाहिने मानसिक अनुशासन।
प्रसिद्ध अर्थशास्त्री जोन मेनार्ड केन्सले के भन्नुभएको छ भने, एक गम्भीर लगानीकर्ताले समय समयमा आफ्नो लगानीको मूल्य घट्दा पनि त्यसलाई शान्तिले स्वीकार गर्न सक्नुपर्छ, आफूलाई दोष नदिएकन। यो भनाइले के सिकाउँछ भने बजार घट्नु भनेको हाम्रो असफलता होइन, यो त यात्राको एउटा हिस्सा मात्र हो। धैर्य नै सबैभन्दा ठूलो हतियार हो। त्यसैले अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। सोच्नुहोस्, बजार 20%ले घटेको छ। लगानी गरिएको कफी can नराम्ररी हल्लिरहेको छ। के त्यो बेला त्यसलाई नचलाइकन, नखोलिकन त्यत्तिकै छोड्ने हिम्मत गर्न सकिन्छ? हो, यही प्रश्नको जवाफले नै यो रणनीतिमा सफलता मिल्छ कि मिल्दैन भन्ने कुरा निर्धारण गर्छ।